आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा आज मैले त्रिभुवन विश्वविद्यालयका पूर्व शिक्षाध्यक्ष प्रोफेसर गुणनिधि न्यौपानेज्यूलाई निम्त्याएको छु। गुणनिधि सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, एकदम ठिक छ। तपाईँलाई?
मलाई पनि एकदम राम्रो छ। गुणनिधि सर, विशेष गरेर संवैधानिक परिषदले 4 नम्बरमा रहेका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशको लागि सिफारिस गरिसकेको अवस्था छ र वरिष्ठताको आधारमा 1 नम्बरमा रहनुभएकी न्यायाधीश सपना मल्ल प्रधानलाई सिफारिस नगरिएको हुनाले पूर्व पहिलो महिला प्रधान न्यायाधीश तथा पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीज्यूले यो 1.5 करोड नेपाली नारीहरूमाथि नै प्रहार हो भनेर मन्तव्य दिनुभएको छ। यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
उहाँको मन्तव्यको कुरा उहाँको निजी कुरा हो। उहाँलाई हामीले प्रधान न्यायाधीश हुँदादेखि पनि हामीले जानेको हो। विराटनगरमा वकालत गर्नुहुन्थ्यो, पछि काठमाडौँमा चाहिँ उहाँको न्यायाधीशमा नियुक्ति भएपछि उहाँ काठमाडौँमा आउनुभयो। हुँदाहुँदै परिस्थितिले उहाँलाई नेपालको कार्यकारी चिफ पनि बनायो र जेनजी आन्दोलनको घटना परिघटना यसलाई अब इतिहासले एउटा किसिमले लेख्ला र उहाँको कार्यकालमा इलेक्सन भएर नयाँ प्रधानमन्त्री आउनुभयो र मैले छापामा पनि हेरेको थिएँ, पढेको थिएँ, कृष्णप्रसाद भट्टराईलाई सोधिएछ क्याबिनेटमा जाने, उहाँ पछाडि जाने, सबैलाई बाबु हो भन्नुहुन्थ्यो उहाँले। उहाँलाई सोद्धाखेरि होइन, यो हाम्रो अर्यालजी त डेमोक्रेट मान्छे, उहाँलाई प्रधान न्यायाधीश बनाउनुपर्छ, केशवजीलाई उहाँ त अब अलि दरबार निकट भनिएछ। होइन बाबु, अदालतलाई आफ्नो किसिमले काम गर्न दिनुपर्छ, चलाउनुहुन्न भनेर उहाँले भन्नुभएछ। मैले सामान्य एउटा उदाहरण दिएको कुरा, तर यो उदाहरणले जुन डाक्टर मनोज शर्माको नियुक्ति भएको छ त्यो गैर संवैधानिक गैर कानुनी भन्ने कुरा भन्न खोजे होइन मैले। अनि यस्तो परम्परा कहिलेकाहीँ हामी ब्रिटिस कन्स्टिट्युसन अलिखित कन्स्टिट्युसन हो भन्छौँ, तर त्यसका धेरै कुराहरू परम्पराले पनि चलेका छन्। त्यसकारण डाक्टर मनोज शर्मा असाध्यै अब्बल हुनुहुन्छ, मुद्दा पनि छिन्न असाध्यै सक्ने र उहाँको हाइकोर्टमा हुँदाखेरि उहाँले करिब 3 वर्ष जस्तोमा त्यसपछि हाइकोर्टबाट उहाँले बिदा लिनुभयो, पछि उहाँको सर्वोच्च अदालतमा नियुक्ति भयो। तर सर्वोच्च अदालतमा आइसकेपछि उहाँको कार्यक्षमता चाहिँ मैले पनि नजिकबाट हेरिरहेको छु, असाध्यै अब्बल छ, त्यसमा कहीँ शङ्का छैन। र संविधानले पनि 3 वर्ष काम गरिसकेको व्यक्ति संवैधानिक परिषदले नियुक्ति गर्न सक्छ प्रधान न्यायाधीश भन्यो र 6 जना मध्ये चौथो नम्बरमा पनि उहाँ हुनुहुन्थ्यो। यी सबै कुराहरू म किन भन्दैछु यहाँलाई भने संवैधानिक हो कि होइन, कानुनी हो कि होइन र एक किसिमको कस्टमरी प्र्याक्टिसेसमा कहीँ धक्का लाग्यो कि लागेन भन्ने कुराहरूमा यसमा पनि दुईटा मतहरू छन्। इन्डियामा इन्दिरा गान्धीको पालामा यस्तै चौथो नम्बरको व्यक्तिलाई प्रधान न्यायाधीश बनाइसकेपछि 3 जना न्यायाधीशहरूले तुरुन्तै राजीनामा दिनुभयो। यस्तो घटना अलिकति कहिलेकाहीँ कस्टमरी प्र्याक्टिस मिचिएको छ, यहाँ पनि मिचिएको छ। अब अमेरिका त अझ छुट्टै सिस्टम छ। अमेरिकामा त यहाँलाई म भन्छु, जोन मार्शल भनेको एडम्सको गृहमन्त्री जोन मार्शल नियुक्ति हुनुभयो र उहाँ 35 वर्ष प्लस 34 वर्ष प्लस उहाँ प्रधान न्यायाधीश भएर चलाउनु भयो। Rule of law, power of judicial review. त्यसकारण मैले यो कुरा सबै कुराको ब्याकग्राउन्डमा के भन्छु भने व्यक्ति त्यहाँ जान्छ तर उसले डेलिभरी गर्न सक्छ कि सक्दैन, उसको त्यो लेभलको ल्यागत छ कि छैन, त्यो लेभलले एक्जिक्युटिभसँग उसले आँखामा आँखा गराएर म रुल अफ लमा म कम्प्रोमाइज गर्दिनँ भन्ने ल्यागत राख्छ कि राख्दैन, त्यो कुरा भोलि हामीले हेर्ने हो र भोलि त्यसलाई गर्ने हो। अहिलेको अवस्थामा नमिचिएको भए त एउटा कस्टमरी प्र्याक्टिस पनि जान्थ्यो होला, तर प्रधानमन्त्रीले होइन, उहाँको चाहिँ डाक्टर पनि हुनुहुँदो रहेछ, धेरै मुद्दा पनि गर्नुभएको रहेछ र एउटा हुटुटी पनि बालेनको देखिन्छ, बालेन सरकारको भने अब यसलाई धेरै नै बलमिचै भयो, सारा कुरा भयो भन्ने कुरा त आफैमा एक किसिमको अब लजिक त जसले पनि दिन सकिएला। तर म यो हिसाबले हेर्दाखेरि कस्टमरी प्र्याक्टिसेसलाई अलिकति कन्टिन्यू गर्दै भए राम्रै हुन्थ्यो होला, तर कानुन संविधान त पनि ठिक छ, व्यक्ति पनि डाक्टर मनोज शर्मा चाहिँ अब्बलै हुनुहुन्छ, उहाँले मुद्दा गर्न सक्ने हेर्न सकिन्छ। अब गभर्मेन्टसँगको जुडिसियल रिभ्यूको कुराहरूमा, त्यसपछि आएर एक्जिक्युटिभले गरेका हर निर्णयहरूमा लाछा लाउन आउनुभएको हो भने उहाँको पनि तीन गन्ती हुन्छ। सिधा कुरा हो, हामीले त देखेको कुरा भन्ने
गुणनिधि सर, विशेष गरेर तपाईँ करिब 3 दशकभन्दा लामो तपाईँले अध्यापन पनि गराउनुभयो, तपाईँ कानुन र संविधानविद पनि मानिनुहुन्छ। विशेष गरेर तपाईँले अब दिल्लीबाट चाहिँ एलएलएम गरेर आएर लामो समयसम्म आफ्नो ज्ञान र अनुभव अहिलेसम्म पनि तपाईँले नेपाली जनताहरूलाई बाँडी नै रहनुभएको अवस्था छ। तर सुशीला कार्कीज्यूले के भन्नुभयो, विश्वमा अहिलेसम्म 3 जना मात्रै महिला प्रधान न्यायाधीश भएको र उहाँ चौथो नम्बरमा प्रधान न्यायाधीश हुन सक्ने सम्भावना थियो सपना मल्ल प्रधानज्यू। र भारतमा पनि करिब एक महिनापछि पहिलो महिला प्रधान न्यायाधीश हुन सक्ने अवस्था सिर्जना भएको छ। त्यसकारण यो डाक्टर मनोज कुमार सिंहलाई म शर्मालाई म चिन्दा पनि चिन्दिनँ र सपना मल्ल प्रधान जति योग्य न्यायाधीश नै नेपालको अहिलेको हाल भइरहेको न्यायाधीशमा कोही पनि छैन उहाँ जस्तो काबिल भनेर पनि भन्नुभएको छ। यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हो। वास्तवमा तपाईँ जस्तो एउटा अनुभव पनि भएको व्यक्ति कुनै पनि व्यक्तिको बारेमा व्यक्तिगत कुराहरूको कुरा गर्नलाई मलाई पनि धेरै अप्ठ्यारो हुन्छ। अहिले सब
यो त्यही कानुनकै क्षेत्रको पर्नुभयो गुणनिधि सर पनि।
होइन, मैले कुनै उहाँहरू रिसाउनु होला भनेर भन्दा पनि कसैको पनि यो मान्छे यति योग्य छ, यसमा यस्तो किसिमको एप्टिच्युड छ, यसको एउटा फराकिलो एक किसिमको होराइजन छ नलेजको भनेर कुनै पनि व्यक्ति विशेषलाई एकदमै व्यक्तिगत रूपमा माथि राख्ने र अर्कोलाई तल राख्ने त्यो प्रवृत्ति मैले आजसम्म गरेको पनि छैन। त्यसकारण म व्यक्तिगत को राम्रो मैले नेपालको सर्वोच्च अदालतका अहिले भइरहेका न्यायाधीशहरू सबै राम्रो हुनुहुन्छ। विशेष गरी अहिलेको किन मैले यो पनि भनिरहेको छु भने पुराना न्यायाधीशहरू पनि अब्बलै हुनुहुन्थ्यो होला, तर अहिलेका न्यायाधीशहरू सबैले एलएलएम गर्नुभएको छ, धेरै जसोले पिएचडी गर्नुभएको छ, पढ्न पनि खोज्नुहुन्छ र गरौँ भन्ने पनि छ र व्यभिचारमा उहाँहरू लाग्नु भएन भने काम गरेर न्याय दिन सक्ने व्यक्तिहरू हुनुहुन्छ। त्यसकारण व्यक्तिको बारेमा मैले यो राम्रो र यो नराम्रो नभनौँ, तर अहिले नियुक्ति भएका व्यक्ति अब सपनाजी हुनुभएको भए पनि राम्रो गर्नुहुन्थ्यो र अहिले नियुक्ति भएका व्यक्ति पनि मुद्दा डेलिभरीमा उहाँको कहीँ खोट छैन र मुद्दा असाध्यै बुझ्ने ल्यागत चाहिँ राख्नुहुन्छ। म यति भने अहिले यहाँलाई।
गुणनिधि सर, विशेष गरेर डाक्टर मनोज कुमार शर्माको जुन ज्ञान, योग्यता र उहाँको कार्य सम्पादन शैलीप्रति तपाईँले पूर्ण रूपमा सही व्यक्ति भनेर पनि मूल्याङ्कन गर्नुभयो, अन्य न्यायाधीशहरू पनि एक से एक भएको तपाईँले मूल्याङ्कन गर्नुभयो। अब हिजो मात्रै कानुन दिवस, तपाईँलाई शुभकामना पनि छ तपाईँ कानुनको विद्यार्थी भएको नाताले, र कानुन दिवसको उपलक्ष्यमा विभिन्न कानुनविद, संविधानविद र पूर्व न्यायाधीश लगायत कानुन प्रधान सपना मल्ल प्रधानले यो क्रमभङ्गता भन्दा पनि न्यायालयलाई आज्ञा पालकको रूपमा चाहिँ डोर्याउने एउटा विधि मिचियो भनेर उहाँले त्यो किसिमको मन्तव्य दिनुभएको थियो हिजो।
हजुर हजुर, धन्यवाद।
यसप्रति तपाईँको कस्तो किसिमको चासो छ?
होइन, मैले पनि वास्तवमा हिजो उहाँको त्यो प्रोग्राममा म नभए पनि आएर मैले उहाँको स्पिच मैले हेरेँ, दोहोऱ्याइ तेह्राइ हेरेँ। वास्तवमा त्यो लेभलको स्पिच दिन सक्ने क्यापेसिटी मैले त्यही भएर अहिले सुप्रिम कोर्टमा भएका सबै मान्छे 101 हुनुहुन्छ। उहाँ पनि दिल्लीबाट एलएलएम पनि गर्नुभएको हो, त्यो बाहेक पनि उहाँका एलएलएम पनि छन्, ट्रेनिङ पनि छन्, उहाँ अब्बल हुनुहुन्न भनेकै छैन।
कतै उहाँ एमाले पहिला सांसद पनि बनाएको र एमाले पार्टीकै सिफारिसमा न्याय परिषद मार्फत चाहिँ न्यायाधीश हुनुभएको हुनाले यो जेनजी 2 सरकारले उहाँमाथि कुनै कोपाभाजन गरेको त होइन गुणनिधि सर?
अब यो कुरामा पनि म के भन्छु भने वास्तवमा मल्टिपार्टी सिस्टम भनेको एउटा यस्तो सिस्टम हो, प्रत्येक व्यक्तिले विचार राख्न पाउँछ, प्राज्ञिक स्वतन्त्रताको त्यहाँ गुन्जाइस हुन्छ, पर्सनल लिबर्टीको गुन्जाइस हुन्छ, मानव अधिकारको प्रत्याभूति गरिएको हुन्छ। त्यसकारण प्रत्येक सुकुम्बासीको पनि बस्न पाउने अधिकार छ, प्रत्येक एउटा पढेको मान्छेले काम गर्न पाउने अधिकार छ, बोल्न पाउने अधिकार छ। भनेदेखि अब यस्तो किसिमको यो मल्टिपार्टी सिस्टममा को मान्छे कसरी आयो त्यो गौण कुरा हो, तर त्यहाँ आएर उसले कस्तो गर्छ भन्ने कुरा मल्टिपार्टी सिस्टमको एउटा महत्त्वपूर्ण एउटा एलिमेन्ट मानिन्छ। किन म यो भन्दैछु यहाँलाई भने केरलाको कम्युनिस्ट पार्टीको नेता हुनुहुन्थ्यो, मन्त्री पनि हुनुहुन्थ्यो इन्डियामा, र उहाँलाई ल्याएर सुप्रिम कोर्टमा नियुक्ति गरियो। उहाँ लुङ्गी लाग्नुहुन्थ्यो प्राय गरेर त्यो साउथको मान्छेहरूको त्यस्तो। तर उहाँ जब सुप्रिम कोर्टमा आउनुभयो, उहाँका जजमेन्टहरू सोसलिस्टिक एप्रोच, हामी जुरिस्प्रुडेन्समा भन्छौँ नि, एनालिटिकल स्कुल भन्छौँ, सोसियोलोजिकल स्कुल भन्छौँ, त्यो सोसियोलोजिकल स्कुलका मेन कम्पोनेन्टहरूलाई मजबुत बनाउनलाई उहाँले यति राम्रो किसिमको व्याख्या गर्नुभयो। उहाँको फैसला हेऱ्यो भने वास्तवमा नतमस्तक हुने पर्यो। त्यसकारण म भन्छु कुनै मान्छे डेमोक्रेट थियो होला, कुनै मान्छे लेफ्टिस्ट थियो होला, कुनै मान्छे माओवादी पनि थियो होला, तर मल्टिपार्टी सिस्टममा त्यो हुन पाउँछ। त्यस्तो भएको कारणले गरिएको हो भने त्यो राम्रो होइन। तर अब संविधानको एउटा स्पिरिट त्यही थियो, 6 जना 3 वर्ष पुगेकोलाई गर्न पाउने थियो, उहाँले धेरै मुद्दा गर्नुभएको रहेछ र उहाँ एउटा शालीन व्यक्ति, असाध्यै लो प्रोफाइलमा बस्ने मनोज कुमार शर्मा, त्यस्तो व्यक्तिले यो सुप्रिम कोर्टलाई पोलिटिसाइज पनि गर्दैन, राम्रो किसिमले लैजान सक्छ भनेर गर्नुभएको छ भने त्यो किसिमको एउटा भन्छौँ नि हामीले, किन नदिने त त्यो अपर्च्युनिटी अहिलेलाई? एकदमै बायस भएरै ल्याउनु भएन सुप्रिम कोर्टमा मात्रै भनिरहने हो कि अथवा त्यो पनि एउटा चान्सेस दिने हो बालेनलाई, बालेन सरकारलाई अथवा सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्ने कुरा पनि आउँछ। अब यो थरीथरीका कुराहरू त आउँछन्, तर मलाई लाग्छ पोलिटिक्समा मल्टिपार्टी सिस्टममा को कता थियो भन्ने कुरालाई धेरै प्राइमरीली हेर्न हुन्न, गौण रूपमा हेर्नुपर्छ। आइसकेको व्यक्तिले कसरी डेलिभर गर्छ, त्यसले त्यो ल्यागत राख्छ कि राख्दैन, त्यो किसिमको एउटा म नेपालको सर्वोच्च अदालतको न्यायाधीश हुँ भन्छ कि म निजामती कर्मचारी हुँ, लाएर आएको गर्छु, आज्ञापालक हुन्छु भन्छ, त्यो कुरा त अब उहाँको कामले डेलिभरीले देखाउँछ। त्यसो भए हुनाले आज्ञापालक उहाँको हिजोको उहाँको स्पिच चाहिँ मैले पनि असाध्यै प्रशंसा गर्न लायक माने। त्यस्तो स्पिच पहिला पहिला पनि दिएको भए त्यो हामीले सुन्नु पाए भए अझ मजा आउँथ्यो भन्ने लाग्छ मलाई।
गुणनिधि सर, विशेष गरेर बलराम केसीज्यू पूर्व न्यायाधीशले यो गैर संवैधानिक नै भयो, प्रक्रिया र विधि मिचियो, नेपालको इतिहासमा नेपाली सेना र न्यायालयमा आजसम्म पनि वरिष्ठतालाई मिचेर चाहिँ यसरी नियुक्तिको लागि सिफारिस गरिएको अवस्था थिएन। अब सरकार र अदालत बीच द्वन्द्व चर्किने सम्भावना छ भनेर पनि मूल्याङ्कन गरिराख्नु भएको छ।
मैले उहाँको होइन, मैले यहाँले भनेको बलराम केसीको नाम मैले करेक्टली यहाँले लिएको, मैले पाएको इन्फर्मेसन, मैले पनि त्यो टिभी हेरेँ र यहाँले भने जस्तो उहाँले भन्नुभएको जस्तो मलाई लाग्दैन।
सरलाई यसले कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ?
म एकदमै हेरेको छु, उहाँले एकदमै कससले 6 जना व्यक्तिहरू, 6 जना व्यक्तिमध्ये 3 वर्ष पुगेकोले सर्वोच्चको प्रधान न्यायाधीश हुन सक्ने भन्ने छ। डाक्टर मनोज शर्मा 3 वर्ष पुगेको व्यक्ति हुनुहुन्छ, चौथो नम्बरको हुनुहुन्छ भनेर उहाँले भन्नुभएको जस्तो मैले सुनेको छु।
मैले समाचार पत्रहरूमा चाहिँ आज बिहान त्यही नै पढेँ।
मैले चाहिँ त्यो देखा हुनाले बलराम केसी यसमा अलिक क्लियर हुनुहुन्छ। त्यो बाहेक यहाँले भने जस्तो पूर्व प्रधानमन्त्री सुशीला कार्कीको त प्रष्टै रूपमा आएको छ, यहाँले भनेकै जस्तै एकदमै यो चाहिँ महिलामाथिको पनि आघात हो, जुडिसियरीको अब्बल मान्छे, मैले भन्दा दुईवटा तिनवटा डिग्री नै उहाँले बढी ल्याउनु भएको छ। उहाँले चाहिँ भनेको कुरा सही हो भन्नुभएको छ।
गुणनिधि सर, विशेष गरेर 3 दशकदेखि नियमनकारी निकाय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा तिनै तहका अदालत न्याय दिने निकायहरूमा चाहिँ सम्पूर्ण रूपमा सेटिङ, राजनैतिक सेटिङमा चलाएको हुनाले नै म जस्तो सामाजिक अभियन्ताले पनि बारम्बार यो नियमनकारी निकाय र न्याय दिने निकायमा कोत पर्व नै मचाउनुपर्छ एकपल्ट भनेर मेरो माग माइती घर मण्डलाबाट मैले करिब 8 महिनादेखि बोलेर आएको कुरा म खुसी छु।
हजुर,
किनभने यो जुन ब्रह्मलुट 3 दशक भएको छ र त्यसलाई क्रमभङ्गता गर्नको लागि नै जेनजी 2 सम्माननीय बालेन्द्र शाहको सरकारले ठिक निर्णय गरेको छ भने मेरो व्यक्तिगत मूल्याङ्कन छ। तपाईँले यो नियमनकारी निकाय र न्याय दिने निकायहरूलाई तपाईँको सुधार्नको लागि चाहिँ बालेन्द्र सरकारलाई तपाईँ के सुझाव दिनुहुन्छ?
अब मैले कस्तो छ भने appropriate person in appropriate post भन्छ, यो कुरा कहीँ न कहीँ ल्याकिङ भयो। अब त्यही किसिमको कामहरू, त्यही किसिमको प्रवृत्तिहरू गभर्मेन्टबाट नदोहोरियोस् भन्ने। र अहिले यहाँले असाध्यै ठिक बेलामा यो क्वेसन सोधिरहनु भएको छ, जस्तै संवैधानिक परिषद सम्बन्धी विधेयक ल्याइयो र सम्माननीय राष्ट्रपतिले एकचोटि वार्न गर्नुभयो, तर दोस्रोचोटि उहाँले सही गरेर पठाइदिनु भयो,
त्यो त बाध्यतै थियो उहाँको।
उहाँको बाध्यता थियो। दोस्रो म के भन्छु भने तपाईँले कुनै पनि कानुनद्वारा नियुक्त व्यक्तिलाई 100 भन्दा बढी ऐनहरूलाई संशोधन गरेर ती ऐनहरूमा भएका फिक्स टर्म सम्बन्धी व्यवस्था पनि हटाएर तपाईँले व्यक्ति विशेषलाई छानी छानी फाल्ने, त्यो पनि रुल अफ ल होइन। म किन प्रश्न रूपमा भन्छु भने रुल अफ ल भने के हो? पहिलोचोटि पहिला तपाईँले राम्रो कानुन बनाउनु, रुल अफ ल। तपाईँले कानुन बनाउनुहुन्छ मन परी टाइरनी अटोक्रेटिक ल बनाउनुहुन्छ अनि त्यसको मैले अक्षरशः पालन गरेको छु भन्नुभयो भने तपाईँको रुल अफ ल हुन्छ त्यहाँ हुँदैन। त्यसकारण first you make appropriate suitable law which guarantee the rights of the people. तपाईँ पहिला त राम्रो कानुन बनाउनुहोस् र जसले ग्यारेन्टी गरोस्, प्रत्याभूत गरोस् व्यक्तिका अधिकारहरू, त्यस्तो कानुन बनाउनुहोस्। होइन कानुन जथाभावी बनाउने अनि म अक्षरशः पालन गरेको छु भन्यो भने पनि त्यो वास्तवमा रुल अफ ल हुन सक्दैन। त्यसकारण उहाँलाई म के सल्लाह दिन्छु, उहाँको ड्युटी राम्रो गरौँ भन्ने कुराहरूलाई यो देश त डेमोक्रेटिक कन्ट्री हो, वेस्टमिन्स्टर सिस्टम चलेको देश हो भने अब कहीँ यसमा पनि कालो बादल मडारिने गरी कहीँ हरकत भयो भने मलाई लाग्छ त्यसले उहाँलाई पनि राम्रो गर्दैन, देशलाई पनि राम्रो गर्दैन। चलेको छ नि संसारमा, बेलायत पनि चलेको छ, इन्डिया त्यत्रो लार्जेस्ट डेमोक्रेसी चलेको छ इन्डियामा भने आज अमेरिका जस्तो कन्ट्रीमा पनि डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ बनाउँदाखेरि खराब हुने रहेछ भन्ने कुरा पूर्व राष्ट्रपति बाराक ओबामा लगायतले भन्नुभएको छ। किन भन्नुभएको छ भन्दा ट्रम्प प्रशासनको एकदमै त्यहाँको थिचोमिचो तौर तरिका, कानुनलाई नमान्ने, कानुन तुरन्त अर्डरबाट चलाउने त्यो प्रवृत्ति चाहिँ यहाँ नदोहोरियोस् र यो देश बङ्गलादेश पाकिस्तानको लयमा पनि जानु हुँदैन।
गुणनिधि सर, तपाईँले सही मुद्दा उठाउनुभयो। बङ्गलादेश र पाकिस्तानको तपाईँले नाम लिनुभयो। कतिपय बुद्धिजीवीहरू अब नेपालको शासन पनि करिब करिब पाकिस्तानी शैलीमा जो न्यायालय र सेना त्यस्तै त्यस्तै भूमिकामा अगाडि बढ्न सक्ने सम्भावना पनि आकलन गरिरहेका छन्। के यसलाई तपाईँ सत्य मान्नुहुन्छ?
अब यो कुराको जानकार त यद्यपि यहाँले मलाई यहाँ राखिसकेपछि मैले भन्नुपर्छ, तर मभन्दा बढी जानकार त यहाँ हुनुहुन्छ, त्यत्रो सैनिकमा लामो समय काम गरेका कारणले। तर म के भन्छु भने एउटा लार्जेस्ट डेमोक्रेसी इन्डियाले मेन्टेन गरेको छ नि, भिन्डेरवालाको त्यो पन्जाबको कुरा, बोडो, मेघालयका तमाम आउटफिट्सहरू, त्यसपछि आएर नक्सलाइटहरूको अहिले भनिएको चाहिँ अलमोस्ट we have, हामीले चाहिँ रिमुभ अल these outfits भन्छ नि उनीहरू। किन भन्छन् उनीहरू भन्दाखेरि त्यो किसिमको गलत इभेन्टसँग हामी लडेका छौँ र डेमोक्रेसी मजबुत बनाएका छौँ, त्यसकारण we are proud of our democracy भन्छन् उनीहरू। म त्यही कारणले बङ्गलादेशको बाटोमा दुईटा कुखुरीहरू लडाइँ गर्दाखेरि,
3 दशक त दुईटा महिलाकै लडाइँमा बङ्गलादेशको राजनीति।
त्यस्तो लडाइँमा बङ्गलादेश समाप्ततिर उन्मुख भयो हेर्नुहोस्। त्यसकारण पाकिस्तानको पनि अहिले कमसेकम इराक र अमेरिकाकोमा केही न केही गर्दा यसो कहीँ माथि उठ्छ कि भन्ने सानो देखिएको, तर पाकिस्तानको पनि डेमोक्रेटिकल्ली तिनीहरू पनि राम्रो गर्न सकेका छैन। त्यसकारण यो देशमा डेमोक्रेसीमा कहीँ पनि कम्प्रोमाइज हुँदैन। मनोज शर्माले डेमोक्रेसीमा कम्प्रोमाइज गर्नुभयो र आज्ञा पालक बन्नुभयो भने हिजो सपना प्रधानमन्त्रीले भने जस्तो त्यो पनि उहाँको दिनगन्ती सुरु हुन्छ। हेर्नुहोस्, किन चोलेन्द्र शमशेर जमरा 109 दिन बाहरले आन्दोलन गरेर उहाँको अहिले पनि पेन्सन पट्टा बनेको छैन भने यो देशमा डेमोक्रेसीमा कम्प्रोमाइज हुँदैन। तर डेमोक्रेसीको नाममा जथाभावी सङ्घ सङ्गठन, मैले विभिन्न मिडियामा पनि भनेको छु कि विद्यार्थी सङ्गठनको नाममा पढ्नेले पढ्न नपाउने, पढाउनेले पढाउन नपाउने जुन प्रवृत्ति भएको थियो त्यसमा कहीँ न कहीँ म रेगुलेट गर्छु भन्नुहुन्छ भने त्यसलाई पनि हामी जनताले साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। तर जथाभावी त्यो साथ दिने नाममा तपाईँ डेमोक्रेसीका नर्म्सहरू, मल्टिपार्टी सिस्टमका भ्यालुजहरू र दलमाथिका जुन किसिमका चाहिने नचाहिने दलहरूलाई बखेडा लाउन खोजियो भने त्यो क्षम्य हुँदैन। तर सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने म दलप्रति आग्रह मेरो होइन, तर मैले एउटा सिस्टम बसाउनको लागि सङ्गठनहरूको ज्यादती, कर्मचारी सङ्गठनमा भएको ज्यादती, विद्यार्थीहरूले सङ्गठनको नाममा गरेको ज्यादतीलाई मात्रै रेगुलेट गर्न खोजेको हुँ भन्नुभएको छ भने अब त्यसको त हुनै बाँकी छ। म यहाँलाई फेरि भन्छु, यो 100 ऐनहरू संशोधन गरेर विभिन्न ठाउँमा बुलडोजर चलाउनु भएको छ, सुकुम्बासीमा चलाए जस्तो, त्यो उहाँको लागि प्रत्युत्पादक हुनसक्छ। किन म हिजो मात्रै म काठमाडौँ युनिभर्सिटीका प्राध्यापकहरूसँग मेरो भेट भएको थियो एउटा पार्टीमा, उहाँहरूले भन्नुभयो डिन र काउन्सिलसम्मलाई पनि छुनुभयो अरे, त्रिभुवन विश्वविद्यालयमा त 5 जना व्यक्तिभन्दा उहाँले चलाएको छैन, मैले राजपत्र हेरेको छु। तर काठमाडौँ युनिभर्सिटी झन् प्राइभेट सेक्टरको युनिभर्सिटी हो, त्यहाँ त उहाँले छुनै नहुनेमा डिनसम्मलाई पनि बर्खास्त गर्ने गरी ल्याउनु भयो भन्ने म सुनेको छु। त्यसकारण उहाँले रिथिङ्क गर्नुपर्छ। त्यसैको लागि हामी बोल्ने हो, हामीले उहाँलाई सही ट्र्याकमा जानुहोस्। किन जेनजी फर्स्ट सेकेन्डमा देशले धेरै क्षति, त्यो रिकभर हुनु पर्दैन यो देशलाई। त्यसकारण त्यो रिकभर गर्नलाई पनि उहाँ सही बाटोमा जानुहोस्, हतार नगर्नुहोस् भनेको मैले त्यही सेन्समा अलि हतार गर्नु हो, ओलीलाई पक्रिनलाई, गृहमन्त्रीलाई पक्रिनलाई भनेको पुरा उहाँका साइबर सेनाहरूले एकदमै लेख्न थाले। तर म लेख्न त भन्न त किन छोड्थेँ होइन। त्यसकारण त्यो प्रवृत्ति चाहिँ खराब हो। सायद उहाँका कति मान्छेहरू छन् त्यसरी लेख्ने, गाली गर्ने, अब नेपालमा छन् कि बाहिर छन् कि उहाँका हुन् कि अरूका हुन् कि, तर त्यस्तो किसिमको प्रवृत्तिले देशलाई कहीँ पनि पुर्याउँदैन, कहीँ पनि पुर्याउँदैन। समय हुन आवश्यक छ, अरूका कुरा सुन्न आवश्यक छ, अरूलाई कुरा सुनाउन आवश्यक छ, प्रधानमन्त्रीले पनि बोल्न आवश्यक छ। तर अस्ति भीष्मराज आगुदम्बेले मैले बाहिर भाष्य एउटा एक किसिमको सुनेको त्यो जस्तो प्रधानमन्त्री लागेन। 2 घन्टा हामी छलफल गऱ्यौँ। यद्यपि उहाँको चाहिँ प्रधानमन्त्री सिफारिस गर्नेमा त उहाँ क्लियर हुनुहुन्थ्यो, तर 2 घन्टा बसेर छलफल हामी गऱ्यौँ। बाहिर बालेन आउँछ 5 मिनटमा जान्छ भने जस्तो त्यो बाहिरको भाष्य जस्तो मैले पाइनँ भन्नुभयो। त्यसकारण उहाँले आफूलाई अलिकति सुधार्नुपर्छ। उहाँले गर्न खोजेको कुरामा जनताले साथ देलान्, तर कति हदसम्म दिने भन्ने कुरा त्यसको पनि लिमिटेसन छ भन्ने मलाई लाग्छ।
गुणनिधि सर, विशेष गरेर धेरै बुद्धिजीवी र विश्लेषकहरूले नेपालमा एउटा उदार तानाशाहको आवश्यकता छ भनेर आवाज उठाइरहेको अवस्थामा तपाईँले जुन किसिमले भन्नुभयो अलिकति यो नियुक्ति र दलगत राजनीतिबारे प्रधानमन्त्रीले पनि एक हप्ता अगाडि आफ्नो मन्तव्य सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभएको यहाँलाई जानकारी छ। उहाँले व्यक्त गर्नुभएको धारणाहरूमा अब नियुक्ति सरुवा बढुवा दलगत निकटतामा होइन, विधि क्षमता र दक्षतामा बन्नुपर्छ। विद्यार्थीले राजनीति नेताबाट होइन गुरुबाट सिकुन्, कर्मचारीले विधि खोजुन्, नेताको छारी होइन। विद्यार्थीले सभ्यता विचार र जिम्मेवारीको राजनीति सिकुन्, कर्मचारीले दलको नभई जनताको सेवा सिकुन्। यो कुनै पार्टी विरुद्धको लडाइँ होइन, यो प्रणाली बचाउने र भविष्य बचाउने प्रयास हो। देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउने र शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत सङ्क्रमणबाट मुक्त गर्ने प्रयास हो भनेर धारणा व्यक्त गर्नुभएकोमा यहाँको के मूल्याङ्कन छ?
अब उहाँको यो स्टेटमेन्ट अक्षरशः पालना होस्, मेरो यही शुभकामना छ। एक दोस्रो कुरा, विगतमा पनि हामीले कहीँ सुनाउन खोज्यौँ, सुनिएन, त्यसको परिणाम के आयो? ए यिनीहरूले त इग्नोर गरे, एकाडेमिक क्षेत्रलाई इग्नोर गरे, सुनाउनेलाई इग्नोर गरे भन्ने हिसाबले अहिले यो परिवर्तन बालेन घन्टी भन्ने भयो। त्यसकारण उहाँको यो विचार, तर उहाँको यो विचार विचारमा मात्रै आउँछ कि व्यवहारमा आउँछ? त्यसकारण व्यवहारमा नआउने विचारको पनि केही भेल्यु छैन। जुन चाहिँ सपनामा तपाईँले देख्नु भएको छ तर व्यवहारमा ट्रान्सलेट हुँदैन भने त्यसको के मिनिङ छ? त्यसकारण उहाँको स्टेटमेन्ट सपना मात्रै भयो भने त्यसको पनि केही भेल्यु छैन। मैले यो कुरा किन जोड्न खोज्दैछु भन्दा अहिले जुन 100 बढी ऐनहरू संशोधन गरेर त्यहाँ त मेरिटका मान्छेहरू पनि थिए नि, त्यसलाई प्रत्येकलाई दलसँग जोडेर दलका कारणले भनेर, दल भनेको रिडन्डेन्ट हो,
तिनको त पुनर्नियुक्ति हुन सक्ने सम्भावना नि त होला नि त।
त्यो कुरा आउनु पऱ्यो नि त यो स्टेटमेन्टमा। राम्रा मान्छेको पुनर्नियुक्ति हुनसक्छ, चलाउन सक्ने मान्छे डेमोक्रेट भएको कारणले केही हुँदैन, माओवादीमा लागेको कारणले केही हुँदैन, राम्रो एक्सपर्ट छ भने त्यो पनि त दिनु पऱ्यो नि। दलका झोले, दलका झोले, what does it mean? त्यसरी भन्न पाइन्छ मल्टिपार्टी सिस्टममा दलका झोले भने के? त्यसकारण त्यो चिज धान्न सक्ने अहिले त पराक्रममा ठ्याक्का ठुक्क होला, ठुलै भूकम्प आयो भने कसले धान्ने? यो देशले यत्रो क्षति बेहोर्यो, अब पनि त्यही किसिमको फेरि क्षति बेहोर्ने र देशलाई जिरोमा लाने किसिमको कोही षड्यन्त्र छ भने त्यो षड्यन्त्र त उहाँ नफस्नुहोस्। तर योग्य व्यक्तिलाई, चलाउन सक्ने व्यक्तिलाई राइट म्यान राइट प्लेसमा जानुपर्छ। अब सर्वोच्च अदालतमा भएका नियुक्ति, अन्त भएका नियुक्ति, त्यहाँ नजाउँ। मैले सर्वोच्च अदालतका बारेमा भने अन्त नियुक्ति अहिले फालेको पनि संवैधानिक परीक्षण हुन बाँकी छ, त्यो परीक्षण हुन्छ होला, मान्छेले हेरेको छ तौसम्म। मलाई मुद्दा राख्नको लागि एप्रोच गर्ने मान्छेहरू म कहाँ पनि आएका छन्। त्यसकारण अब त्यसलाई अब संवैधानिक परीक्षणमा त जान्छ। हिजो रिट दर्ता गर्न खोजेको त्यहाँको रजिस्ट्रार भाग्नु हो भन्दै हुनुहुन्थ्यो एकजना। यदि सत्य हो भने त्यो
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट दायर गर्ने कोसिस गर्नुभएको थियो शुक्रबार।
त्यहाँ रजिस्ट्रार भाग्नु हो भन्नुहुन्थ्यो, भाग्न पर्दैन, रिट दरबिट पनि गर्न मिल्छ। दरबिट गरेपछि फेरि बेन्चमा जान्छ, बेन्चले हेर्छ। यो हो नि त हाम्रो सुप्रिम कोर्ट भनेको आदेश पालक होइन नि। त्यसकारण मैले हिजो सपना प्रधान मल्लले यस्ता किसिमका त्यो कुराहरू हिजो मैले पहिलोचोटि सुन्न पाएँ। उहाँको भनाइ त एक्जिक्युटिभ भनेको पूर्व प्रधान न्यायाधीश हरिप्रसाद प्रधानले भनेको जस्तो चिल हो अरे, र जुडिसियरी भनेको कुखुराको माउ हो, जनता भनेका चल्ला हुन्। त्यसकारण जहिले पनि एक्जिक्युटिभको नेचर झम्टिने हुन्छ र हामीले चल्लाहरूलाई माउ भनेर बचाउनुपर्छ भन्ने कुरा अहिले पनि सान्दर्भिक छ। र बेलायतमा हाउस अफ लर्ड्समा यस्तै मुद्दाहरूमा व्याख्या गर्दाखेरि लर्ड एटकिनले के भन्नुभयो, power corrupts, absolute power corrupts absolutely भन्नुभयो नि। यी सबै सेरोफेरो यी त्यसै आएका होइनन्। जस्टिस कोकका कुरा, लर्ड एटकिनका कुरा, हाम्रो हरिप्रसाद प्रधानज्यूका कुरा, यी कुराहरू किन आएका हुन् भन्दा मोन्टेस्कुको सेपरेसन अफ पावरको सिद्धान्तको कसीमा आएका हुन्। जुडिसियरी पनि एकदमै पावरफुल चाहियो, एक्जिक्युटिभ पनि पावरफुल चाहियो र कानुन बनाउनेहरू एकदमै के भन्छ नि, के पनि होइनन् भनेर यति धेरै अध्यादेश ल्याएको त्यो पनि राम्रो भएन। कानुन बनाउनेले त्यहाँ छलफल गर्नुपर्छ र छलफल गरेर कानुन आउनुपर्छ। साह्रै अर्जेन्सीमा एक दुईवटा अध्यादेश आउने हो, त्यस कारण यो पनि राम्रो बाटो होइन।
गुणनिधि सर, वरिष्ठ अधिवक्ता 100 वर्षीय कृष्ण प्रसाद भण्डारीज्यूले यही बागमती टेलिभिजनमा आएर मसँग सबैभन्दा देशमा न्याय र कानुनको स्वर्णयुग चाहिँ राजा महेन्द्रको चाहिँ पालीमा थियो भनेर जानकारी गर्नु। ज्ञानेन्द्र महेन्द्र शाह पनि तानाशाही भएर नै देशको विकास निर्माणको अवस्था जुन किसिमले र विदेश नीतिहरू जुन किसिमले अगाडि बढेर हालसम्म पनि त्यही पथमा नेपाल चलिरहेको अवस्था छ। र बालेन्द्र शाहज्यूलाई पनि उदारवादी तानाशाही नै हुनुपर्छ भनेर विश्लेषक र बुद्धिजीवीहरूले भनेको अवस्थामा अब फेरि न्यायालयमा कतै स्वर्णयुग त आउन सक्ने सम्भावना पनि त हुन सक्ला नि त गुणनिधि सर।
अब व्यक्तिहरूका विचार व्यक्तिपिच्छे फरक हुन्छन्। अब कृष्णप्रसाद भण्डारीज्यूको ल फर्ममा धेरै मान्छेहरूले प्र्याक्टिस गरेर अधिवक्ता बन्नुभयो होला, सिनियर अधिवक्ता बन्नु होला, उहाँ धेरै वकिलहरूका गुरु हुनुहोला। मेरो पनि गुरुदेव भन्छु मैले पनि, मलाई पनि, तर पनि मैले गुरुदेव भन्छु।
तपाईँ पनि वरिष्ठ अधिवक्तै हुनुहुन्छ।
तैपनि उहाँको विचारसँग सहमत हुनु पर्दैन नि, पर्छ र? हामीसँग वाक स्वतन्त्रता छ, हामीसँग प्राज्ञिक स्वतन्त्रता छ, हामीलाई फ्रिडम अफ स्पिच संविधानले ग्यारेन्टी गरेको छ। त्यसो भएको हुनाले महेन्द्र काल भनेको मेरो विचारमा कुनै पनि हिसाबमा स्वर्णयुग होइन। यद्यपि महेन्द्रमा पनि केही न केही पोजिटिभ कुरा थिए होला, तर डेमोक्रेसी मिच्नु पर्थ्यो काम गर्नलाई। डेमोक्रेसी समाप्त पारेर अनि रुल अफ लको कुरा, डेमोक्रेसी समाप्त पारेर विकासको कुरा कसरी सम्भव हुन्छ? त्यसकारण म त महेन्द्रले 17 साल गराउँदा म त 3 वर्ष 4 वर्षको थिएँ, तर I was never यो पञ्चायती व्यवस्थाको समर्थक पनि भइनँ। त्यसो भएको हुनाले मैले त्यो स्वर्ण युग भन्ने कुरामा मैले अहिले पनि विश्वास गर्दैन। डिक्टेटरसिपलाई मैले अहिले पनि विश्वास गर्दिनँ र डिक्टेटरसिपमा विकास हुन्छ भन्ने कुरा मैले विश्वास गर्दिनँ। उदाहरणको लागि मैले उत्तर कोरिया, तपाईँलाई एउटा सानो उदाहरण उत्तर कोरिया दिएँ, त्योभन्दा मैले धेरै दिन्न। र डिक्टेटरसिपले राम्रो गर्दैन भन्ने कुरा त हाम्रा छिमेकी दुईटा देश भारत के अरे बङ्गलादेश र
पाकिस्तान,
पाकिस्तानले पनि देखाइरहेका छन्। कहिले जुडिसियरीमा झम्टेका छन्, कहिले कता झम्टेका छन्। त्यो प्रवृत्तिले यिनीहरू कहाँ छन्? तर लार्जर डेमोक्रेसी सेनाले पनि सहयोग गरेको छ, सिभिलियनले पनि सहयोग गरेको छ। इन्दिरा गान्धीको त्यत्रो एकछत्र शासन पनि मान्छेले मान्यो। त्यसपछि आएर अहिले अब मोदीजीको शासन चलिरहेछ त। हेर्नुहोस् वेस्ट बङ्गालमा अहिले के भयो, केरलामा के भयो, तपाईँ हेर्नुहोस् कति वर्षको लेफ्टिस्ट शासन गयो। तामिलनाडुमा के भयो अहिले, यहाँले सबै जनताले पढिरहनु भएको छ, पुस्तक पढ्नु भएको छ, टिभी हेर्नु भएको छ। मैले यहाँबाट धेरै भन्दिनँ, मलाई समय पनि छैन। तर यी सबै यथार्थता के हुन् भन्दा these are the fruits of democracy. डेमोक्रेसीलाई लगाएर डेमोक्रेसीलाई एउटा कोठामा थुनेर गरिने विकासको लागि हामी तयार छैनौँ, यहाँको इन्टेलेक्चुअलहरू तयार छैन। र बालेन सरकारलाई पनि हाम्रो शुभकामना सन्देश, उहाँले हामीलाई के पनि दिनु पर्दैन। अब दाल भात तरकारी हामी के के गरेर खाइरहेछौँ, तर डेमोक्रेसीलाई टेढो आँखाले उहाँले हेर्न पाउनुहुन्न, रुल अफ ललाई टेढो आँखाले हेर्न पाउनुहुन्न। र संविधान अनुसार उहाँले एक नम्बरको डिस्कन्टिन्यू गरेको त्यही एक्जिक्युटिभको लाछा लगाउन ल्याएको हो भने उहाँहरूको पनि दिनगन्ती सुरु हुन्छ भन्ने यहाँबाट मैले प्रष्ट रूपमा भन्न चाहन्छु।
भारतको तपाईँले भनिहाल्नुभयो, केरलामा पनि लेफ्टको शासन सिद्धिएपछि अब नेस्तानाबुद नै भएको छ। लेफ्टको कुनै पनि भारत कुनै पनि स्टेटमा अब कम्युनिस्टको शासन रहेन। विगतमा करिब 3 दशक पश्चिम बङ्गालमा चाहिँ तपाईँको जुन किसिमले कम्युनिस्ट शासन थियो, ममता बनर्जीले त्यसलाई ढालिदिनु भयो र अहिले उहाँ 15 वर्षपछि आफू पनि ढलेर भाजपाकै अब हातमा शासन सत्ता आइपुगेको अवस्था छ। र तामिलनाडुमा चाहिँ तपाईँको विजय थलपति सुपरस्टार। अबको यो विश्वको राजनीतिहरूमा लोकप्रियता बाद नै बढी हाबी हुने सम्भावनाहरू केही देख्नुहुन्छ, जस्तै युक्रेनमा, नेपालमै पनि हाम्रो सामान्य प्रधानमन्त्रीज्यूको सर्वाधिक चर्चाको चुलिएको व्यक्तित्व, लोकप्रिय व्यक्तित्व हुनुहुन्थ्यो। त्यसै गरेर विजय थलपतिको उदय पनि के कस्तो मूल्याङ्कन गर्नुहुन्छ तपाईँ यसलाई?
अब यहाँले भने जस्तो मान्छेले के खोजिरहेछ भने तपाईँ डेमोक्रेसी पनि दिनुहोस्, बोल्न पनि दिनुहोस्, र तपाईँ करप्ट लिडर खोजिएको छैन मान्छेले। लर्ड एटकिनको मैले उदाहरण दिएँ तपाईँलाई, power corrupts, absolute power corrupts absolutely, भने त्यो धेरै पावर लियो भने त्यो त मान्छे त त्यही करप्ट हुने हो, भ्रष्टाचारी हुने हो, यहाँको सुशासन नरहने हो। हाम्रो भाषामा भन्दाखेरि हामीलाई चाहिएको सुशासन हो, हामीलाई नेताहरूले धेरै पैसा नकमाउन् भन्ने हो, त्यतापट्टि उनीहरू जानै हुँदैन भन्ने हो नि। तर त्यसबाट कतै नेताहरू डेभिएट भयो भने त्यस्ता नेता हामीले मानेको होइन। हामीले मानेको त सुशासन दिने, त्यसरी चाहिँ मल्टिपार्टी सिस्टम ल्याउन लडेका, मानव अधिकारको प्रत्याभूति गराउन लडेका नेताहरू खोजेको हो। अब उहाँले यहाँले भने जस्तो उहाँको स्टेटमेन्ट ठिक ठाउँमा लागू भयो भने त उहाँले पनि त्यही ल्याउन खोज्नु भएको छ भने अनि उहाँले सङ्घ सङ्गठनलाई पनि व्यवस्थित गर्नु पर्यो, सङ्घ सङ्गठनलाई पनि व्यवस्थित गर्नु पर्यो, गलत काम गर्नेलाई पनि ठिक ठाउँमा ल्याउनु पर्यो र सही व्यक्तिहरूलाई पनि तपाईँले चाहिँ एउटै डालोमा हालेर झोले भनेर त्यो ट्याग लगाउनु पनि भएन। कुनै स्वाभिमानी मान्छे उहाँले दरखास्त खोल्दै हुनुहुन्छ अरे केही युनिभर्सिटीहरूमा, केही राजदूतहरूमा पनि भोलि खोल्नु होला, कुनै स्वाभिमानी मान्छे नजान पनि सक्छ। म कम्पिटिसन गराउँछु भनेर सबै जान्छ भन्ने ग्यारेन्टी छ? राम्रो मान्छे नजान पनि सक्छ, राम्रो मान्छे नपाउनु पनि सक्नुहुन्छ। उहाँको पार्टीमा गएका पनि कति मान्छे काङ्ग्रेसबाट गए, 26-27 जना त त्यतिबाट गएर जितेका छन्। कति मान्छे होइन कम्युनिस्ट पार्टीबाट गए, यतिबाट गएर जितेका छन्। त्यसकारण क्लोजली हेर्न पर्यो। यसको मतलब पार्लियामेन्टलाई तपाईँले के पनि होइन भनेर इग्नोर गरेर अध्यादेश मार्फत शासन चलाएको पनि त इतिहासमा कहीँ न कहीँ त लेखिएला नि त। यो त अध्यादेशबाट चलाउने मान्छे हो, यो त डिक्टेटर मान्छे हो। ली कुआन युले त्यही गरेर, ली कुआन यू भन्ने व्यक्तिले त्यही त गरेन नि सिङ्गापुर बनाउनलाई। ट्रेड युनियनलाई पनि उनले सपोर्ट गरे, तर थ्रेट त थियो। तर पनि उहाँले विदेशी एउटा ठुलै संस्थामा 20 लाख डलर जति तलब खाने व्यक्तिलाई ल्याएर, ए मैले 20 लाख डलर त दिन सक्दिनँ तर 10 लाख त दिन सकौँला, तिमी आएर जुडिसियरीको लिडरसिप ल्याऊ, कसरी सुधार्ने भनेर पनि त्यो उदाहरण पनि हामी दिन सक्छौँ।
दृष्टान्तहरू छन्।
त्यो मैले लुकानीको पुस्तक पढ्दाखेरि त्यो पनि सुनेको छु। त्यसकारण राम्रो होस् भन्ने मेरो मान्छेको चाहना छ। राम्रो हुने नाउँमा ए हाम्रो हुने हो भने त फेरि उही दोहोरिने हो भने त्यसको के अर्थ हो?
गुणनिधि सर, पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा सम्पत्ति छानबिन आयोग पनि गठन भएर काम पनि सुरु गरेको अवस्था छ र उहाँहरूले मन्तव्य मार्फत जुनसुकै स्रोतबाट पनि जुनसुकै तरिकाले पनि तपाईँहरूले यो जुन आरोपितहरूको सूचना जानकारी दिन सक्नुहुनेछ भनेर आह्वान गरे पनि अवस्था छ। र सबैले प्राय चाहिँ अभियन्ता लगायत तपाईँहरू जस्तो विश्लेषकहरू लगायत अन्य चाहिँ राजनीतिका कतिपय इमान्दार व्यक्तिहरूले पनि 46 सालपछिको सार्वजनिक ओहदामा रहेको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर माग गरिरहेको अवस्था। तर अहिले दुई चरणमा गरेर पहिलो चरणमा चाहिँ गणतन्त्र कालको चाहिँ सम्पत्ति छानबिन गर्ने भनेर उहाँहरूलाई अगाडि बढ्न निर्देशन दिएको पनि छ सम्माननीय प्रधानमन्त्रीज्यूले। तर म सामाजिक अभियन्ता भएकोले 36 साल जसरी तपाईँको बहुदल र निर्दलको निर्वाचनमा देशैभरिको नेपालको धन हरियो वन काटेर पञ्चायतलाई जिताइयो, मेरो माग चाहिँ 36 सालदेखिको सम्पत्ति छानबिन गर्नुपर्छ र विगतमा भूमिगत गिरोहको नाममा पञ्चायतकालमा मूर्ति चोरीसम्मको पनि छानबिन हुनुपर्छ, राजपरिवारको सम्पत्ति पनि छानबिन हुनुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत माग हो। यी लुटेराहरूले करिब 4 दशकमा देशैको ढुकुटी नै जम्मै निजीकरण गरेर र धेरै जस्तो सम्पत्ति विदेशमा लुकाएको अवस्था छ। गुणनिधि सर, के छ तपाईँको विचारमा यो सम्पत्ति छानबिन आयोगले यो 4 दशक लुट्ने नेपाली किर्नाहरूबाट सम्पत्ति उसुलेर चाहिँ राष्ट्रिय ढुकुटीमा फिर्ता ल्याउन सक्ने सम्भावना छ?
अब राजेन्द्र प्रसाद भण्डारी मैले सर्वोच्च अदालतमा पनि उहाँलाई भएको हो। उहाँ राम्रै न्यायाधीशमा गर्नुहुन्थ्यो। यद्यपि कुनै एउटा मित्रले लेख्नुभयो स्ट्याटसमा, विराट जनकपुर हुँदाखेरि उहाँको के के भयो, मेरो उसँग कता कता लिङ्क भयो भन्ने राख्नुभयो। मैले चण्डीराज ढकाललाई पनि राम्रैसँग चिन्छु, अर्को एकजना मित्रलाई त म चिन्दिनँ।
गणेश केसी डिआइजी साहब पनि हुनुहुन्छ,
मैले हो उहाँ डिआइजी साहब हुनुहुन्छ प्रहरीको, तर अलिकति वृद्ध हुनुभयो भन्ने मलाई लाग्छ। एउटा फेरि केही गरौँ भन्दाखेरि राजेन्द्र भण्डारी श्रीमान चाहिँ अलिकति वृद्ध हुनुभयो, हुन त उहाँको स्वास्थ्य राम्रै छ, तैपनि कस्तो किसिमको अब गभर्मेन्टले त सहयोग उहाँहरूलाई गर्छ त्यो कुरामा शङ्का भएन, तर इन्टरनेसनल प्र्याक्टिसहरूले सबै चिजले हेर्दाखेरि बाहिर लगेर थन्काएको पैसा मित्र राष्ट्रहरूले सहयोग गरेन भने त आउँदैन।
अलि पाकै हुनुहुन्छ उनी।
उनीहरूले कुन लेभलको सहयोग गर्छ। त्यसै स्विस ब्याङ्क त भएको छैन होला, यसका पनि सर्टेन कन्स्ट्रेन्टहरू छन् होला। त्यसले गर्दाखेरि अब पहिला नेपालमा भएको सम्पत्तिको गर्नुहोस्, त्यसपछि त्यो पनि प्रयास गर्नुहोस्। गलत रूपमा कमाएको चिजहरू वास्तवमा ल्याउनु हो भने त त्यसले राम्रै गर्ला। कुनै पनि व्यक्ति, मैले यहाँ कुनै पनि मान्छे, कुनै पनि नेपालीले के चाहेको छैन भन्दाखेरि तपाईँ राजनीतिलाई पेसा बनाउने होइन। राजनीति भनेको त तपाईँको त सामाजिक काम हो, सामाजिक काम यसले गर्छ। राजनीति गर्ने मान्छेले तपाईँले माथिदेखि तल्लो स्तरसम्म करप्सन गर्दैन, त्यसो भएर तलब दिएको भन्यो, तलब दिए पनि उनीहरूले करप्सन गर्न त छोडेनन्। त्यसकारण यसलाई कसरी चेक गर्ने त? यसैमा यसलाई तपाईँले राजनीतिलाई पेसा गराउने, यस्ता व्यक्तिलाई जनताले त इलेक्सनबाट हराउने हो भन्ने कुरा एउटा त छ, त्यतिले मात्र त पुग्दो रहेछ नि। प्रशस्त पैसा कमाए, होर्डिङ गरे, हारे हार्यो, अब यही पैसा इन्जोय गरौँ भनेर भाग्ने, यो प्रवृत्तिलाई चाहिँ वास्तवमा ठिक होइन। यो प्रवृत्ति कसैले पनि सुधार्न सकेन भनेर नै मान्छेले यो बालेनले अहिलेसम्म एक पैसा पनि खाएन नगरपालिकामा, मान्छेको त त्यो छ नि, खानुभएको रहेछ उहाँ नै जान्नुहोस्। अब प्रधानमन्त्री पनि त्यस्तै हाम्रो आयो भने यसले पैसा खाएन, आफूले खाएन भने पनि धेरै चिज त सल्भ हुन्छ। र उसले नखाइसकेपछि मान्छेहरू पक्कै पनि उसको अन्तर्गतका मान्छेहरूले खाँदैनन्, र खाने मान्छे रहेछ भने पनि ऊ आइसकेपछि खाँदैन होला भनेर कति तपाईँको इन्टेलेक्चुअल हुनुभन्दा पनि त्यो भोट दिने मान्छे बुद्धिमान भन्छु क्या मैले। तपाईँको मेजोरिटी मात्रै दिएन कि झन्डै टु थर्डै भोट दियो। तपाईँले कल्पना पनि गर्नु भएन कि त्यो लेभलमा भोट दिन्छ भन्ने।
गुणनिधि सर, केही हप्ता अगाडि तपाईँको लिपुलेक, लिम्पियाधुरा र कालापानीको हाम्रो नेपालको जमिनमाथि भारत र चीनले मिलेर मानव सरोवर यात्राको लागि सडक बनाएको केही विरोधाभासहरू नेपालमा निकै सुनियो, विगतमा पनि नभएका होइनन् र नेपाल सरकारले भारत र चीनलाई कूटनैतिक नोट पनि पठाइसकेको अवस्था छ र 1816को सुगौली सन्धि लगायतले त्यो भूमि नेपालको हो भन्ने चाहिँ प्रमाण पनि जुटाइसकेको अवस्था छ।
त्यसकारण
तर भारतको विदेश मन्त्रालयका प्रवक्ता जयसवालजीले साप्ताहिक पत्रकारै सम्मेलनमा अब नेपाललाई हामी रासायनिक मल र पेट्रोलियम पदार्थको कमी हुन दिँदैनौँ र विभिन्न विवादित भूमि जमिन सिमानाहरूको बारेमा चाहिँ सरसल्लाह छलफल गर्न सकिन्छ टेबलमा बसेर, तर यो लिपुलेक, कालापानी, लिम्पियाधुराको जमिन चाहिँ दाबी नगर्न चेतावनी समेत दिनुभएको अवस्था छ। र यसलाई बालेन्द्र शाह सरकारको कस्तो नीति कायम गरेर चाहिँ यो जमिन फिर्ता ल्याउने चाहिँ उहाँहरूले कस्तो तरिकाले अगाडि बढ्दा ठिक होला, तपाईँले यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
त्यो संसारभरिका तपाईँको स्टेट, तपाईँको किन नेपाल एक किसिमको सोभरेन स्टेट हुनलाई के के चिज चाहिने हो त? तपाईँको सेक्युरिटी राम्रो हुनु पर्यो, तपाईँको इन्टरनल म्याटरमा तपाईँ मजबुत हुनु पर्यो, सुशासन हुनु पर्यो, मित्र राष्ट्रहरूको सम्बन्ध तपाईँले त्यही किसिमले स्थापित गर्न सक्नु पर्यो र नेगोसिएटिङ क्यापेबिलिटी तपाईँ त सन्धि गर्नुहुन्छ, सम्झौता गर्नुहुन्छ, समझदारी गर्नुपर्छ। त्यो क्यापेबिलिटी भएका एक्सपर्टहरू तपाईँसँग छैन भने तपाईँले त थाहै पाउनुहुन्न, जे लिएर आयो त्यही सही गर्नुहुन्छ। त्यसकारण यस्ता चिजहरूमा तपाईँ चुस्त दुरुस्त भएर डिप्लोमेटिक मिन्सहरू प्रयोग गरेर तपाईँले राम्रो रिलेसन राख्नुपर्छ। तपाईँले राम्रो रिलेसन राख्न सक्नु भने तपाईँको विकास पनि हुन्छ। र यसको विकास हुनु भनेको के को लागि हो त भन्दाखेरि तपाईँको ट्याक्स पोलिसी तपाईँको राम्रो छ, तपाईँको इकोनोमिक पोलिसी राम्रो छ, तपाईँको लेबर ल राम्रो छ, त्यसकारण तपाईँ कहाँ हामी आएर पैसा इन्भेस्ट गर्छौँ, पैसा कमाउँछौँ भन्ने पनि हो नि। मित्र राष्ट्रहरूबाट तपाईँले यी सबै कुराहरू मित्र राष्ट्रले सहयोग गर्यो भने तपाईँको आफ्नो रिसोर्स त तपाईँसँग छ नि, तपाईँको रिसोर्स पनि मोबिलाइज गर्नुहोस्। र संसार धेरै न्यारो भएको छ, पहिला जस्तो त होइन कि महिनौ लागेर जानुपर्ने, एक डेढ दिनमा जहाँ पनि पुगिएको छ। सबभन्दा बढी लाग्ने भने 20 घन्टा होइन अमेरिका जानलाई, बढीमा 20 घन्टा होइन। त्यसकारण त्योभन्दा कममा त जहाँ पनि पुगेको छ, 12-13 घन्टा अस्ट्रेलियामा पुगिएको छ, युरोपमा त्यस्तै हो। त्यसकारण यी सबै देशहरूको पनि हेर्नु पर्यो र आफूले राम्रो किसिमको रिलेसन, राम्रो किसिमको सुशासन हामीले चलाउँछौँ, तिनीहरूले पनि हामीलाई राम्रो किसिमले सहयोग गर भनेर कुटनीतिक माध्यमद्वारा वार्ता चाहिँ गरिरहनुपर्छ। तपाईँ चुप्प लाएर तपाईँले फुत्त एउटा बुलेट पठाइदिएर फुत्त एउटा चाहिँ द्वङ्ग एउटा स्ट्याटस हानेर चाहिँ हुँदैन।
गुणनिधि सर,
मेरो सोचाइ के हो भने तपाईँ कुरा पनि गर्नुहोस्, कुरा राख्नुहोस्, हाम्रो यथार्थता यो हो, जनताले यो चाहन्छ, हामी यो गर्न चाहन्छौँ, तिमीहरूसँग रिलेसन बिगार्न हामी चाहँदैनौँ भन्ने कुरामा कन्भिन्स गर्नुपर्छ। तपाईँलाई स्टेटमेन्टसिप छ भने न तपाईँलाई लिडर भन्ने हो। लिडरमा स्टेटमेन्टसिप छैन भने तपाईँ कसरी लिडर हुनुहुन्छ?
गुणनिधि सर, हामी करिब करिब अन्तमा आइपुगिसकेको छौँ र मेरो तपाईँलाई अन्तिम प्रश्न, यो नेपालको संविधान 2072मा एउटा राष्ट्रिय हित, नेसनल इन्ट्रेस्ट भनी तपाईँलाई म पढेर सुनाउँछु।
हजुर,
सायद तपाईँ कानुनको विद्यार्थी र कानुनविद भएकोले कण्ठ पनि हुनसक्छ। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्ध नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। र यो राष्ट्रिय हितलाई अझ प्रवर्धन गर्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँ के कस्तो सुझाव दिन चाहनुहुन्छ?
तपाईँको पोटेन्सियल के हो? तपाईँले बेच्न पर्ने बिजुली बेच्न पाउनु पर्यो, कमसेकम उनीहरूको आवश्यकता छ भने रिजनेबल पैसा दिएर उनीहरूले किनिदिनु पर्यो। वाटर रिसोर्स तपाईँमा रिच हुनुहुन्छ, यत्रो हिमालय तपाईँको अगाडि छ, वहाँबाट आउने बग्ने नदीहरू तपाईँको जान्छ भने के तपाईँले के दिनुहुन्छ त? कमसेकम तपाईँ एमिकेबल सोल्युसन ल्याउनु पर्यो के, झगडा गरेर होइन। एमिकेबल सोल्युसन तपाईँले मिठो कुराहरू गर्नु पर्यो र तपाईँको भएको रिसोर्सहरू कन्भिन्स गर्न पर्यो, तपाईँको पोटेन्सियल कन्भिन्स गर्न पर्यो, तपाईँको लेबर सस्तो छ तपाईँ कन्भिन्स गर्न पर्यो। तपाईँ खै के उत्पादन गर्नुहुन्छ? तपाईँ उत्पादन भने जिरो, त के पनि उत्पादन गर्नुहुन्न। चामल दाल पनि उत्पादन गर्न सक्नु भएन, प्याज उत्पादन गर्न सक्नुहुन्न। यहाँ पनि ल्याउनु पर्यो। तपाईँले कृषिमा पनि औद्योगिकरण गर्नु पर्यो र त्यसको लागि हेल्प गर्नु पर्यो। सधैँ मलको हाहाकार, सधैँ मल त्यहाँबाट ल्याउने एउटा कारखाना तपाईँले खोलिदिनुहोस् न, भन्नुहोस् न, तपाईँ गर्न सक्नुहुन्न भने एउटा मल कारखाना यहीँ खोलिदिनुहोस् तपाईँले, यति हेल्प गर्नुहोस् एउटा। किन एउटा विश्वविद्यालय गरिदियो भने नि बौद्धलाई आएपछि धरानमा मेडिकल एउटा राम्रै ऊ चलेको छ नि मेडिकल कलेज। त्यसकारण एउटा एउटा सहयोग लिनुहोस्, आफू सक्नुहुन्न भने कमसेकम सहयोग कसरी लिनुहोस्, उनीहरूलाई कन्फिडेन्समा राख्नुहोस् कि तपाईँ उनीहरूसँग हातमा हात मिलाएर जान तयार हुनुहुन्छ र तपाईँको नेसनालिटी तपाईँसँग छ, तपाईँको स्वतन्त्रता तपाईँसँग छ, तपाईँको स्वाभिमान तपाईँसँग छ र तपाईँहरूको स्वाभिमान छ भने हाम्रो पनि त स्वाभिमान छ, हाम्रो पनि स्वतन्त्रता छ, हाम्रो जनता पनि स्वाभिमान छन् भन्ने कुरा तपाईँले आँट गरेर राख्नु पर्यो, झगडा गरेर होइन।
हस् गुणनिधि सर, तपाईँले आफ्नो अमूल्य समय दिएर बागमती टेलिभिजनमा आएर आफ्नो ज्ञान र अनुभव हाम्रा दर्शक दीर्घालाई बाँडिदिनु भएकोमा तपाईँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद। मैले पनि आफ्नो लागेका कुरा कहीँ न कहीँ पोख्नुपर्छ क्या, कसैले सुन्न पाउनुपर्छ, हामीले यति आफूले जानेका कुराहरू भन्ने लाग्छ। त्यसो भएर यहाँले जुन समय दिनुभयो धन्यवाद।
Extreme Energy Drink. Global IME Bank, सबैका लागि ब्याङ्क।